जय मसीह। आज 9 अगस्त 2026 तदनुसार 24 साउन 2083 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ जहाँ भए पनि। आज हामी परमेश्वरको वचन यशैया 41:8-16 पाठ गर्नेछौँ, जहाँ लेखकले यशैया 41:10लाई जोड दिनुभएको छ। तर त ए इजरायल, मेरो दास याकुब, जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने, त मेरो दास होस्। मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन् र नष्ट हुनेछन्। तेरा शत्रुहरूलाई तैँले खोजे पनि उनीहरूलाई भेट्टाउने छैनस्। तेरो विरोधमा युद्ध गर्नेहरू पनि बिल्कुल निरर्थक हुनेछन् र नष्ट हुनेछन्। किनकि म परमप्रभु तेरा परमेश्वर हुँ। म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। हे किरा याकुब, हे सानो इजरायल, नडरा, किनकि म नै तेरो सहायता गर्नेछु। तँलाई उद्धार गर्नुहुने इजरायलका परम पवित्र परमप्रभु घोषणा गर्नुहुन्छ, हेर, म तँलाई नयाँ र तीखा दाँत भएको अन्न कुट्ने हतियार बनाउनेछु। तैँले पर्वतहरूलाई छाँट्नेछस् र कुटी कुटी धुलो पिठो बनाउनेछस् र डाँडाहरूलाई भुस पार्नेछस्। तैँले तिनीहरूलाई निफन्नेछस् र बतासले तिनलाई उठाएर लैजानेछ र आँधीले तिनीहरूलाई उडाएर लैजानेछ। तर तँ चाहिँ परमप्रभुमा रमाहट गर्नेछस्, तैँले इजरायलका परम पवित्रको महिमा गर्नेछस्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एउटा आइतबारको दिन म काममा अड्किएको थिएँ र मण्डली जान नपाएकोमा पछुतो महसुस गरिरहेको थिएँ। त्यही बेला मैले यशैया 41:10 वचनहरूलाई सम्झेँ, नडरा, किनकि म तँसित छु, निराश नहो, किनकि म तेरा परमेश्वर हुँ। यस वचनले मलाई बुझ्न सहायता गर्यो ताकि म आराधनामा सहभागी हुन नसके तापनि म काम गर्ने ठाउँमै भए पनि परमेश्वर मसँग हुनुहुन्थ्यो। कोभिड-19 महामारीको समयमा मैले अनुभव गरेको एउटा आशिष भनेको भर्चुअल आराधना सेवाहरू थिए। शारीरिक रूपमा मण्डली जान नसके तापनि म सजिलै आराधना सेवामा सहभागी हुन सक्थेँ र यदि मैले आराधनाको वास्तविक समयमा भिडियो हेर्न नसके तापनि पछि हेर्न सक्थेँ। धेरै मानिसहरू आफ्नो कामको समय तालिकाको कारण आराधना सेवामा जान सक्दैनन्। अरूहरू उमेर, रोग र अपरिहार्य जिम्मेवारीका कारण मण्डलीमा उपस्थित हुन असमर्थ हुन्छन्। प्रविधिले भर्चुअल आराधना सेवाहरू सम्भव बनाएको छ र यसरी धेरै मानिसहरू अब आराधना गर्न सक्षम भएका छन् भन्ने कुरा जान्नु आनन्दको विषय हो। यशैया 41:10 हामीलाई आश्वस्त पार्छ कि हामी जहाँ भए पनि परमेश्वरको उपस्थिति हामीसँगै रहेको हुन्छ। आमेन। आजको विचार, म जहाँसुकै आराधना गरौँ परमेश्वर उपस्थित हुनुहुन्छ। प्रार्थना। प्रेमिलो परमेश्वर, हामीलाई अगुवाई गर्ने र हेरचाह गर्ने प्रतिज्ञा गर्नुभएकोमा धन्यवाद। आराधनामा सहभागी हुने अवसरहरू खोज्न हामीलाई डोर्याउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक नोजोमी मासुनागा, जापान। आजको प्रार्थनाको विषय, आराधना सेवामा उपस्थित हुन नसक्नेहरूका निम्ति।